ल गाइस, भर्खर 7 बज्दैछ है त। काठमाडौँको नजारा हेर्नुहोस्, बाफ रे बाफ। यो चाहिँ ठ्याक्क बस पार्क एरिया हो है काठमाडौँको। कस्तो लाग्यो तल कमेन्ट गरिदिनु होला है। बबाल छ। नाइट गाडीहरू लागिरहेको अवस्था छ यहाँ। आमामा आमामा भिड पनि यार। आमा पानी पर्ला के हो, कालो बादल त बबाल लागिरहेछ त। हेर्नुहोस् है त गाइस, नयाँ बस पार्क माछा, यता चाहिँ माछा पोखरी साइड, यहाँ विष्णुमती। आमा अहिले अब करिब करिब 7 बजिसक्यो। यतिखेर चाहिँ ठ्याक्क धरान काठमाडौँमा चाहिँ सबैजना घर फर्किने भएको कारणले जाम चाहिँ यति छ कि गाइस। तर मौसम चाहिँ कस्तो राम्रो देखिरहेछ यार। यो चाहिँ भाइरल पुल यहीँ मुनि हो। आशिका तामाङ दिदीले चाहिँ ट्याक्क पिसाब फेर्ने मान्छेलाई रोक्नु भएको ठाउँ चाहिँ यहाँ मुनि। ल पूर्वको नाइट बसहरू पनि लागिरहेछ त्यहाँ भर्खर। आमा काठमाडौँ झिलिमिली छ तर पहिलाभन्दा सफा। अनि पहिला चाहिँ यो खोला हेर्नै नसकिने अवस्था थियो, तर अहिले कस्तो सफा पानी बगिरहेछ। यो चाहिँ काठमाडौँको बस पार्कको विष्णुमती नदी है त गाइस। ल को को यहाँ काठमाडौँमा आउनु भएको छैन उहाँहरूको लागि चाहिँ विशेष गरी अलिक अनौठो खालकै भनौँ न। बाँकी आउनेले तल कमेन्ट गर्नु होला है त। आमामा देशको राजधानी भनेको अझै योभन्दा पनि राम्रो हुनु जरुरी छ, तर के छैन, बन्दैछ नि त काठमाडौँ। बालेन सर, बालेन साहबले गरिहाल्नुहुन्छ। मान्छेको भन्दा नि गाडीको भिड बेसी छ अनि। आमामा हेरौँ है गाइस, तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्ट ठोक्नु होला है त। आमामा अहिले चाहिँ म यता बालाजु मुनतिर, यो चाहिँ माथि स्वयम्भू कलङ्की जाने बाटोको यहाँदेखि विशेष गरी गाडी रोक्ने ठाउँ चाहिँ यहाँ हो क्या। र तपाईँहरूलाई आजको मौसम चाहिँ विशेष गरी देखाउन खोजेको, हेर्नुहोस् न कस्तो खालको भइरहेछ यहाँ, कालो बादल, यहाँ फेरि अर्कै निलो। ल आमामा मान्छेभन्दा गाडी धेरै छ यार। तर यार जाम कति हो कति। अब चाहिँ लास्ट लास्ट गाडीहरू हुने बेला भयो, एकछिनमा त्यति गाडीहरू पाउँदैन। तपाईँहरूलाई काठमाडौँको झलक है त गाइस, कस्तो लाग्यो तल कमेन्ट गरेर साथ दिनु होला। ल गाइस, यहाँ चाहिँ ठ्याक्कै बालाजु साइड है त। ल तपाईँहरूलाई आज म काठमाडौँको नाइटको व्यस्तता देखाइदिन्छु है त, कस्तो लागिरहेको छ पुरा हेरेर साथ दिनु होला है त। काठमाडौँको नौताले धरारा मैले बनाएको हो भन्नु चाहिँ मिल्दैन क्यारे। यो चाहिँ धादिङतिर जानेको बस स्टप है त, नयाँ बस पार्कको बाहिरपट्टि। अझै पनि यो बाटो चाहिँ पिच हुनुपर्ने जरुरी छ है त, तर हुँदैछ। र तपाईँहरूलाई यो काठमाडौँको व्यस्तता थोरै जमर्को व्यस्तता देखाउनु जमर्को गरेको हुँदा तपाईँहरूलाई कस्तो लाग्यो तल कमेन्टमा प्रतिक्रिया दिनु नभुल्नु होला भन्दै अर्को भिडियोमा भेटौँला। धन्यवाद। नोगेन सेवारो सेवा।